ल पिपलचौर एरियामा हेर्नुहोस् साथीहरू, जङ्गल सबै जलेर रातिको समयमा है यो अमेरिकाको जस्तो आग लागि भइरहेको छ। दुहुँको पिपलचौरीमा आग लागिरहेको छ साथीहरू, हेर्नुहोला। उता जङ्गलमा पनि दमदम पनि गइरहेको छ, हेर्नुहोला। धेरै समस्या छ यहाँ, निभाउनलाई पनि अन्तर्राष्ट्रियको जस्तो हेलिकप्टर छैन हाम्रो गाउँमा, के गर्ने अब। दुहुँको पिपलचौरी एरियामा आग लागेर धेरै जङ्गलको क्षति भएको छ, हेर्नुहोला साथीहरू। जङ्गल सबै सक्ने जस्तो छ रातिसम्म। रातिको समयमा 7:30 बजिसकेको छ।
Fast sir.
लौ साथीहरू, छिमेकी राष्ट्रमा आग लागि भइसक्यो, के गर्ने हामी यतापट्टि निभाउ। अमेरिकाको जस्तो हेलिकप्टर भएपछि माथिबाट पानी खनाएर निभाउने थिए, के गर्ने गरिब देश नेपाल पऱ्यो, कङ्गाल देश पऱ्यो। केटाहरू त छन् त्यहाँ गएको टर्च लगेर उ त्यहाँ हेर्नुहोस् त, सेतो सेतो टर्च त्यो कहिले देखिँदैछ त्यो ऊ त्यो आगोको बिचमा त्यो झुप्पो त्यो हेर्नु साथी, निमाउनु निमाउनु, यहाँ टर्च नलगाउनु। ल हेर्नु त्यो टर्च बालेर ल आऊ आऊ भन्दैछ, अब यताबाट कसरी त्यहाँ समुद्र छ बिचमा त। हामीलाई त हेलिकप्टर चाहियो अब त्यहाँ जानको लागि, के गर्ने। वासीहरू रोएर मर्छन् क्या हो, धेरै ठुलो धुइँ बोल्दैछ ओ त्यहाँनिर। यस्तो छ साथीहरू, के गर्ने, जिन्दगी बर्बाद छ। हामी पहाडीहरूको पनि पहाडमा हेलिकप्टर पनि छैन, आगो निभाउनु गएको भएपछि त दमकलले निभाउने थियो नि त, अब के गर्ने, अब दमकल छैन। हो यस्तै छ मेरा प्रिय साथीहरू।
पुरै तहस नहस बनाइसक्यो।
दैजा ए हेर्नु त्यो बाँसपाल एरिया छ नि त्यहाँनिर, हो त्यहाँको मान्छे गया हो कि त्यहाँ, ऊ त्यहाँ आगो निभाउनलाई।
Fast sir.
अब के गर्ने, अब दुःखै दुःखको संसारमा बाँच्नु परिरहेको छ। तल गाउँतिर आउँदैछ है साथीहरू, हेर्नु होला आग पनि
Fast sir.
माथिबाट तल आउँदैछ गाउँतिर। माथि आगो निभाउने केटाहरू माथि नै छन्, सानो सानो टर्चहरू बोलिरहेको छन्, त्यो हेर्नु होला, हेर्नु होला साथीहरू। ल हेर्नु होला साथीहरू, माथिबाट आग गाउँतिर झर्दैछ तल।
यस्तो वाला ठिक छ। पुरै तहस नहस बनाइसक्यो।